नमस्कार सबैजनालाई, तपाईहरुलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरु समक्ष पाकेको काँक्रोको अमिलो पिरो रसिलो खल्पी अचारको रेसिपी लिएर उपस्थित भएकी छु। दशैंमा जति नै सुकै धेरै मिठा मिठा परिकार खाए पनि यदि यो काँक्रोको अचार बनाइएन भने दशैंको खाना खल्लो नै लाग्छ। त्यसैले यो मिठो अमिलो पिरो यो अचार बनाउनलाई अब यो काँक्रोलाई, पाकेको काँक्रोलाई राम्रोसँग चिर्ने र यसको गिद्रोहरू चाहिँ अथवा गुदीहरू चाहिँ हामी राम्रोसँग निकालेर फाल्ने र यसको बाहिरको बोक्राको मात्र हामी अचार बनाउनु पर्छ। यो गालेको अचारमा चाहिँ हामी गिद्रो राख्न मिल्दैन, बरु गिद्रोलाई छुट्टै साँधेर अर्को अचार बनाउन चाहिँ सकिन्छ। मैले यो सबै काँक्रोको पिसलाई यतिको साइजमा, ठिक्क ठिक्कको साइजमा, यसलाई धेरै सानो बनाउनु पनि हुँदैन किनभने यो छिट्टै गलिहाल्छ। मैले यतिको साइजमा काटेर एक घाम चाहिँ यसलाई सुकाएँ र उठाएर राखेँ। अब यसको लागि चाहिने मसलाहरूमा मैले यसमा जिरा धनियाँको गेडा, अलिकति कालो जिराको गेडा र अलिकति सुप पनि राखेँ र यसलाई एकछिन भुटेँ। यसैमा मैले रायोको गेडालाई पनि राखेकी छु। यो सबै राखेर हामी यसलाई भुट्छौँ र यो सँगै पिरो तपाईहरू कति खानुहुन्छ त्यो अनुसार खुर्सानी पनि राखेर भुट्नुहोला। मैले यसमा 5वटा जति अकबरे खुर्सानी राखेर भुटेकी छु र यो सबै मसलालाई मैले ग्राइन्डरमा राखेर धुलो मसिनो बनाएको छु। तपाईहरू पनि यसै गरी मसलाहरू तयार पार्नुहोला। यतिको मसला तयार भइसकेपछि अब हामी अघि सुकाएर राखेको यो काँक्रोमा यो सबै मसलाहरू राखिदिन्छौँ। अब यो सँगै फेरि हामी स्वादअनुसार यो हरियो खुर्सानी पनि काटेर राख्छौँ। यसलाई चाहिँ हामीले जम्मा दुईटा साइजमा मात्र काटेका छौँ, धेरै मसिनो काटेका छैनौँ। यो सँगै स्वादअनुसार नुन, बेसार र रातो धुलो खुर्सानी पनि मैले यसैमा राखेँ। अब यो अचारमा चाहिँ हामी तोरीको तेल राख्छौँ। मैले यो तोरीको तेल चाहिँ काँचो नै राखेको छु, तपाईहरूले चाहिँ तताएर सेलाएर राख्न पनि सक्नुहुनेछ। यो सबै मसला र तेलहरू राखिसकेपछि यसलाई राम्रोसँग 4-5 मिनटको लागि सबै काँक्रोमा चाहिँ मसला लाग्ने गरी हामी यसलाई मल्छौँ। यसरी राम्रोसँग मलिसके पछाडि एउटा सफा र सुक्खा सिसाको बोतलमा हामी यो सबै अचारलाई थिची थिची भरेर राख्छौँ। अब यसलाई राख्दाखेरि चाहिँ अलिकति ठाउँ माथिपट्टि राख्नुपर्छ, तेल र पानी निस्किँदाखेरि बाहिर पोखिने गरी राख्न चाहिँ हुँदैन, किनभने 1-2 दिनमा चाहिँ यो काँक्रोबाट पानी पनि निस्किन थाल्छ र लगभग 4-5 दिनसम्म हामी यसरी बिर्को लगाएर घाममा राखिदिन्छौँ। नभए घाममा नराखे रुममै राखे पनि यो अचार बन्न चाहिँ बन्छ। मैले 5 दिन पछाडि खोलेर हेर्दा यो अचार चाहिँ एकदम अमिलो र मिठो बास्ना आइसकेको छ। अब यसलाई चाहिँ हामी खानासँग सर्भ गर्छौँ। तपाईहरू पनि यसै गरी यो दशैंमा एकदमै स्वादिलो ट्वाक्क अमिलो पिरो यो काँक्रोको खल्पी अचार बनाएर खाने प्रयास गर्नुहोला। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र केही सल्लाह सुझाव छन् भने मलाई प्रतिक्रिया पनि दिनुहोला। तपाईहरूको साथी र इष्टमित्रमा को छ यो एकदमै धेरै खल्पी अचार मन पराउने, उहाँलाई यो भिडियो सेयर पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।